मान्य श्री चित्र बहादुर के सी, समय 3 मिनट। यसपछि मान्य डाक्टर राजन भट्टराई।
सभामुख महोदय, नेपाली जनताले 65 वर्षसम्म लडेर गणतान्त्रिक संविधान निर्माण गरे। त्यो संविधान कार्यान्वयन गर्नको लागि स्थानीय निकायको चुनाव गर्नु जरुरी थियो। तर स्थानीय निकायको पुनर्संरचना गर्नको लागि हामीलाई अहिले 12 बजेको छ र हाम्रो संविधानमाथि लगातार हस्तक्षेप भइरहेको छ। हाम्रा छिमेकीको राष्ट्र प्रमुख आउँदा, सरकार प्रमुख आउँदा सबैलाई मान्य हुने गरी संविधान संशोधन गर्नु पर्यो भनेर लगातार आदेश भइरहेको छ। हाम्रो संविधान हामी आफै कस्तो बनाउँछौँ भन्ने कुरा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको अधिकारको कुरा होइन। हामीले छिमेकी राष्ट्रहरूलाई त्यो देशका सबैलाई मान्ने गरी संविधान निर्माण गर, संशोधन गर भन्न सक्छौँ। त्यसकारणले आज स्थानीय निकायको त म चाहिँ चुनाव नभएको 19 वर्ष हुँदाखेरि पनि हामीले प्रजातन्त्रको कुरा गर्न, लोकतन्त्रको कुरा गर्न छाड्दैनौँ। त्यसकारणले आज यो गणतान्त्रिक संविधान आज आज भोलि भोलि गरेर स्थानीय निकायको चुनाव नगराउने, स्थानीय पुनर्संरचना पनि गर्न नसक्ने र हुँदै हुँदै गएर तपाईँको चाहिँ यो 72 सालको गणतान्त्रिक संविधानलाई तपाईँ चाहिँ च्यातचुत पारेर फेरि तपाईँ चाहिँ प्रतिगमन यहाँ चाहिँ आउने खतरा मुलुकमा देखिएको छ। यस्तो स्थितिमा आज फेरि सुरु भयो। अब आफूले भने जस्तो चाहिँ राज्यको पुनर्संरचना हुन्छ, काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट अलग गराउन सकिन्छ भने संसदमा बस्ने, संसदमा भाग लिने, होइन भने फेरि उही काम बिगिन सुरु भयो। अब शेरबहादुरजी प्रधानमन्त्री बनाउने बेला उहाँहरू फेरि भोट हाल्न आउनु होला सायद। यस्तो खालको दुर्दशा देशमाथिको यस्तो खालको तपाईँ चाहिँ दुर्गति देख्दा देख्दै राजनीतिक पार्टीहरू, सरकारको नेतृत्व गर्ने साथीहरू किन कानमा तेल हालेर बसिरहनु भएको छ? त्यसकारणले स्थानीय निकायको पुनर्संरचना गर्नुपर्छ। 565 हामीलाई मान्य नभएपछि 744लाई हामीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? हामीले चुनाव चाहिँ समयमा गराउनु पर्छ कि पर्दैन? हामीले हेर्दा हेर्दै देख्दा देख्दै तपाईँ चाहिँ गणतान्त्रिक लोकतान्त्रिक संविधान तपाईँ चाहिँ नि च्याचुत पार्ने खेतीमा त हामी लागेका छैनौँ। हामी मात्रै होइन, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि जुन खालले शक्ति राष्ट्रहरूले यहाँ चलखेल गरिरहेका छन्, चुनाव जित्न पर्ने, सत्तामा जानुपर्ने, सत्ताको रसास्वादन गर्नुपर्ने, त्यस कारणले राष्ट्रमाथि खुलेआम यस्तो हस्तक्षेप हुँदा पनि हामी चुप लाएर, हामी सहेर किन बसिरहेका छौँ? मैले यसभन्दा पहिले भनेको थिएँ, जुन बेला नेपाली जनताको घाँटीमा सङ्घीयताको गलपासो भिराइयो 2065 सालमा, त्यसै दिनदेखि राष्ट्रिय जनमोर्चाले भनेको थियो यो गलपासो नेपाली राष्ट्रको लागि, नेपाली जनताको लागि यो गलपासो हुन्छ। त्यस कारणले अब आउने दिनमा यदि नेपाली जनताले सङ्घीयता खारेज गरेनन्, प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा राज्यको पुनर्संरचना गरेनन् भने त्यही सङ्घीयता नै आखिरी नेपालको लागि नाइजेरिया, सुडान हुनेछ। यो कुरा चाहिँ कुराको लागि कुरा गरेको छैन। सङ्घीयता बोकेर हिँड्नेका मना पनि आज जौतिल पाकेको छ। सङ्घीयताकै कारणले राज्यको पुनर्संरचना हुन सक्दैन। काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग अलग गरिसकेपछि नेपाल रहन्छ। नेपाल भनेको चाहिँ पहाड हिमाल सबै ठाउँ तराई गरेर होइन। त्यस कारणले आज राष्ट्रको जो दृश्य देखिएछ यो गम्भीर छ। हामी कसैले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर बारम्बार सत्तामा जाने, सत्ताको रसास्वादन गर्ने, त्यस कारणले यस्तो प्रवृत्तिलाई छोडेर हामीले नेपालको यथार्थ के हो, हामीभन्दा पहिलेकाले चाहिँ राष्ट्रको लागि जुन एउटा राष्ट्रिय सार्वभौमता अखण्डताको पक्षमा उभिएका थिए, त्यो स्थितिमा नि आज धेरै तपाईँको चाहिँ एउटा स्खलन आइरहेको छ। यो स्थितिमा समयमै स्थानीय निकायको तपाईँको चाहिँ पुनर्संरचना गरौँ, स्थानीय निकायको चुनाव गरौँ, यसको विकल्प छैन। धन्यवाद।